बसन्तपुरमा धेरै भिडभाड भयो, त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर थुप्रै मन्त्रीहरूको सवारी पनि भयो। आज बालेन शाहको टी सर्ट लाउँदै गर्दा 8-10 जना युवा युवतीहरूलाई पक्राउ गरेर सरकारले खोरमा राखेको छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त, तपाईँ त एउटा पूर्व सुरक्षाकर्मी पनि हो।
अनि मूलत के त भन्दाखेरि यसमा चाहिँ हामीले राज्यका हरेक सरकारहरूलाई सदैव घचघचाएको कुरा हो। गणतान्त्रिक संविधानले के कस्तो अधिकार दिएको छ, वाक स्वतन्त्रता का अधिकारहरू, अब त हिँड्न डुल्न व्यापार गर्न सक्ने गर्न पाउने अधिकारहरू, सुरक्षाका चाहिँ अधिकारहरू, स्वरोजगारका अधिकारहरू, स्वास्थ्य जीवन बाँच्न पाउने अधिकारहरू, होइन, घाँस बाँस कपासको ग्यारेन्टीको चाहिँ सवालहरू र चाहिँ के त भन्दा यदि कुनै व्यक्तिले कसैलाई चाहिँ सम्मान गर्छ, मान गर्छ, कसैको टी सर्ट लाउँछ होइन भने चाहिँ के भन्दाखेरि अब त्यो हिसाबमा चाहिँ ती 10-8 जना चाहिँ युवाहरूलाई बालेन्द्र शाहको टी सर्ट लाएकै चाहिँ भरमा चाहिँ पक्राउ भएको जुन अब मैले खबर सुने, यो चाहिँ के भन्दा गणतन्त्र लोकतन्त्र प्रतिको चाहिँ वितृष्णा र चाहिँ निरङ्कुशताको पराकाष्ठको रूपमा मैले विश्लेषण गरेको छु। किन कसैले कसैको टी सर्ट लाउन पाइन्छ, मान्न पाइन्छ, सम्मान गर्न पाइन्छ, इज्जत गर्न पाइन्छ, त्यो हरेक नागरिकको चाहिँ नासङ्गिक अधिकार हो। बालेनलाई मान्नु अथवा केपी शर्मा ओलीलाई मान्नु, जस्तै राजा भनौँ अहिले चाहिँ प्रत्येक चाहिँ बसहरूमा चाहिँ राजा वीरेन्द्रका परिवारको चाहिँ फोटाहरू टाँसेर चाहिँ एउटा सम्मान व्यक्त गरेको अवस्था पनि छ भने कसैले कसैलाई मानेर टी सर्ट लाउँछ भने त्यसमा चाहिँ वर्तमान सरकारले यति सानो कुरामा चाहिँ के भन्दा यो खालको धरपकड गर्नु भनेको लोकतान्त्रिक गणतान्त्रिक जाने पद्धतिको नै उपहास र चाहिँ यसको मूल्य, मान्यता, आदर्श र सम्मानलाई नै स्वयं गिराएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
त्यो त लोकतन्त्र गणतन्त्रको लागि लडेर चाहिँ यो अवस्थामा प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओलीज्यू, उहाँबाटै उहाँको नेतृत्वमा सरकार हुँदै गर्दा यस्ता हरकतहरू गतिविधिहरू गर्दा कस्तो प्रभाव पर्छ भन्नुहोस् त जनमानसमा?
मूलत के छ भन्दा हरेक क्रियाकलापमा पार्टीको सरकार अथवा चाहिँ देशको प्रधानमन्त्री समग्र चाहिँ भनौँ देश तथा विदेशमा रहेका समग्र नागरिकहरूको चाहिँ अभिभावकत्व ग्रहण गरेको चाहिँ प्रमुख चौकीदारको रूपमा, प्रमुख अभिभावकको रूपमा स्थापित भएको हुन्छन्। यो जनताबाट निर्वाचित भएर आएको प्रणालीको प्रधानमन्त्री अहिलेसम्म नेपालमा भएको व्यवस्था पनि छैन। संसदहरूले चुनेर चाहिँ बहुमतको आधारमा निर्वाचित गरेको चाहिँ भनौँ राज्य प्रणालीको कार्यकारी प्रधानमन्त्रीको रूपमा विगत र वर्तमान समयमा यस्तो कार्यकारी को चाहिँ हक अधिकार लिएर चाहिँ अगाडि बढेको अवस्था विद्यमान छ। तथापि मलाई के लाग्छ भन्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा जे जस्ता घटनाहरू हुन्छन् प्रधानमन्त्री केपी शर्माज्यूबाट नै भयो भनेर जुन हामीले भन्छौँ नि, त्यसो के भन्दा प्रधानमन्त्रीले कला पक्रने, कला छोड्ने, कला के गर्ने भन्ने खालको चाहिँ कुराहरू जहाँसम्म चाहिँ उहाँबाट निर्देशित भएको म ठान्दिनँ। किन भन्दा उहाँको पछाडि चाहिँ गृहमन्त्री, अब भनौँ सुरक्षा अङ्गहरू छन् होइन, स्थानीय प्रशासनहरू छन्, त्यसमा ती खालका कुराहरूले पनि माने राख्छ। त्यसैले यहाँ त के त भन्दाखेरि हरेक कुरामा भइदियो भने सिधै चाहिँ के भन्दा प्रधानमन्त्रीको आदेश, प्रधानमन्त्रीको निर्देशन, प्रधानमन्त्रीले नै गरौँ भन्ने खालको जुन एउटा सामाजिक सञ्जालमा चाहिँ कुराहरू आइरहेका छन्, यसले अर्थपूर्ण चाहिँ माने राख्दैन जस्तो मलाई लाग्छ।
केपी सर, कार्यकारी प्रधानमन्त्री भइसकेपछि सरकारले, सरकारका अङ्गहरूले गर्ने हरेक किसिमका सकारात्मक नकारात्मक कुराहरूको जस्ता जान्छ नि त उहाँलाई, होइन?
जसमा यस्तो हो के छ भन्दा मूलत तपाईँको एउटा नैतिक र नैतिक हिसाबमा उहाँ जिम्मेवारी हुनुहुन्छ होइन, त्यो तपाईँको भनाइलाई म सम्मान गर्छु। तथापि के छ भन्दा गृहमन्त्री के को लागि, अब भनौँ सुरक्षा अङ्ग के को लागि होइन, अथवा विभिन्न चाहिँ अङ्ग विभागहरू छन्, मन्त्रालयहरू छन्, आफ्नो मन्त्रालय अन्तर्गत रहेका चाहिँ भनौँ रहेका चाहिँ काम कारबाही कर्तव्य निर्वाह गर्ने कुराहरू त सम्बन्धित मन्त्रालय जवाबदेही हुन्छ भन्ने हाम्रो ठम्माइ हो। तथापि चाहिँ के त भन्दा कार्यकारी हैसियतको हिसाबमा प्रधानमन्त्रीको चाहिँ के भन्दा यसमा चासो चाहिँ हुनुपर्छ भन्ने यहाँको भनाइ पनि असान्दर्भिक होइन। तथापि चाहिँ के भन्दा जुन एउटा घटना आज जुन इन्द्र जात्राको यो महान पर्वको चाहिँ एउटा सांस्कृतिक पर्वको अवसरमा यसरी चाहिँ के भन्दा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयरको चाहिँ एउटा टी सर्ट लगाएर जाँदाखेरि चाहिँ यसरी भनौँ प्रहरीद्वारा चाहिँ नियन्त्रणमा लिनु चाहिँ के भन्दा गणतन्त्रको, लोकतन्त्रको, प्रजातन्त्रको आदर्श, मूल्य, मान्यता र चाहिँ कानुन विपरीत चाहिँ के भन्दा यो चाहिँ एउटा निरङ्कुशताको चाहिँ दमनको रूपमा चाहिँ हामीले यसलाई विश्लेषण गर्न बाध्य भएका छौँ।
त्यो त हर्ष उल्लासका साथ एउटा जात्रा मनाउन गइरहेका युवा युवतीहरूलाई पक्राउ गरेपछि आम जनमानसमा कस्तो प्रभाव पर्छ त?
मूलत
हतोत्साहित हुँदैन नेपाली जनता?
के त भन्दा सानसाना कुराहरूलाई ठुलो चाहिँ तिललाई पहाड बनाएर चाहिँ प्रचार प्रसार गर्ने कुराहरू जुन आइरहेका छन्, यसले के हुन्छ भन्दाखेरि सरकारमा नै जनताप्रतिको वितृष्णा पैदा हुन्छ। सरकार भनेको अभिभावक हो। जस्तै ठिक छ, यस्ता भनौँ गाई जात्रा अथवा इन्द्र जात्रा भनौँ विभिन्न खालका चाहिँ रथयात्रा मेला पर्वहरूमा यदि कसैले चाहिँ त्यो भाँड भनौँ त्यो भिडलाई भड्काउनको लागि ढुङ्गा सुङ्गाले हानेको अवस्था, चुक्की चक्कु छुरा लिएर गएको अवस्था, कसैमाथि आक्रमण हुन लागेको अवस्था, सुरक्षाको चाहिँ थ्रेटको सूचना आउँछ भने त्यो खालको चाहिँ प्रहरीले नियन्त्रणमा लिनु नै पर्दछ। किन भन्दा त्यो अन्य थप घटनाहरू नहोस् भनेर त्यो एउटा सेक्युरिटी प्लान अन्तर्गत कुराहरू त्यहाँ आउँछ, नआउने। तथापि के भन्दा नर्मल रूपमा चाहिँ अब इन्द्र जस्ता जात्राको चाहिँ भनौँ भोटो भनौँ हेर्न भनौँ गएको अवस्थामा यो जुन अब ती 8-9 जना चाहिँ युवाहरूलाई नियन्त्रणमा लियो, यो चाहिँ के भन्दा देश र दुनियाँको लागि नै चाहिँ दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा लिएका छौँ। हेर्नुहोस्,
केपी सर, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्रीजीको एउटा वाक युद्ध चलिराखेको छ सामाजिक सञ्जालमा अथवा चाहिँ विभिन्न बहसहरूमा। खास यस्तो परिस्थिति सिर्जना कसरी भयो भन्नुहोस् त?
मूलत के छ भन्दाखेरि मान्छेले चाहिँ यो त एउटा घटनाक्रम र तपाईँको चाहिँ के भन्दाखेरि त्यो विषयवस्तुलाई कसरी लिने भन्ने कुरा आउँछ। मूलत के छ भन्दा अब चाहिँ बालेन्द्र शाहले एउटा स्ट्याटस लेख्दैमा अब चाहिँ के भन्दा सरकार त्यसै हल्लिनु पर्ने, अब प्रधानमन्त्री चाहिँ जङ्गिनु पर्ने, बालेनले चाहिँ एउटा कुनै भनौँ झटारो स्ट्याटसबाट हान्दा बित्तिकै चाहिँ अब पार्टीका कार्यकर्ताहरू चाहिँ एकदम जाइ लाग्नुपर्ने होइन, एकदम युद्ध बाघ युद्ध नै सुरु गर्नुपर्ने हुनुपर्ने, यो खालको चाहिँ यो विडम्बना जस्तो मलाई लाग्छ। किन भन्दा यो प्रजातान्त्रिक परिस्थितिमा चाहे मेयर हुन्, चाहे सर्वसाधारण भुइँ मान्छे हुन्, उनले आफ्नो अभिव्यक्ति, आफ्नो स्वतन्त्रता, आफूले जानेका कुराहरू सभ्य तरिकाले चाहिँ भन्न पाउने अवस्था पक्कै पनि चाहिँ संविधानले चाहिँ एउटा हक अधिकार अन्तर्गत वाक स्वतन्त्रताको रूपमा दिएको अवस्था हो। तथापि चाहिँ के भन्दा जहिले पनि अब बालेन्द्र शाहले गरेका काम पार्किङदेखि लिएर धरहराको चाहिँ पार्किङदेखि लिएर पेटी चाहिँ फराकिलो पार्किङदेखि लिएर उनले चाहिँ एउटा विश्वको चाहिँ एउटा भनौँ न, मेरो भनाइ के त भन्दा उहाँहरूले बुझ्नुपर्ने कुरा छ छवटा प्रधानमन्त्री बन्नुभयो, उहाँहरू प्रधानमन्त्री पटक पटक बन्दाखेरि उहाँले देश मुलुक र राष्ट्र र चाहिँ जनताको लागि के गर्नुभयो, राष्ट्रिय एजेन्डा के भयो, कृषकले के पाए, युवाले के पाए, वृद्धहरूले के पाए, देशमा किन चाहिँ आर्थिक समृद्धि भएन, देशको आर्थिक धरातल किन यसरी चाहिँ भनौँ सदैव गिर्दो अवस्थामा भयो, राष्ट्रिय अर्थतन्त्र किन खतरामा हुन पुग्यो, सहकारी रूपमा चाहिँ संसद र उच्च नेताहरू नै ठगेर भनौँ ठगी गरेर चाहिँ सर्वसाधारणको चाहिँ आफ्नो घाँस काटेका पैसा, घाँस बेचेका पैसा, मुमफली बेचेका पैसा, दुध बेचेका पैसा, फलफुल बेचेका पैसा, सागपात बेचेका पैसा खाएर चाहिँ के भन्दा ठगहरू चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ विश्वमा रमाएर बसेका छन्। आज चाहिँ 100वटा सहकारी ठगहरूको चाहिँ अनुसन्धान भएको अवस्था पनि छैन। भने जहिले पनि अब चाहिँ के अरे अब तपाईँको रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, जीबी राई, रवि लामिछाने मात्रै चाहिँ के भन्दा एकको रूपमा यो चाहिँ चिच्याएको अवस्था छ। यसले गर्दा के हुन्छ भन्दा बालेन्द्र शाहलाई चाहिँ के भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री अरू प्रधानमन्त्री भन्दा राष्ट्रिय सवालमा, सार्वभौम सत्ताको सवालमा, चुच्चे नक्साको सवालमा, नाकाबन्दीको सवालमा एउटा राष्ट्रिय अडान लिएको व्यक्तित्व भएको हुनाले यस्ता चाहिँ के भन्दा स्थानीय मेयरहरूलाई आशीर्वाद दिएर उनले गरेको काममा होम हस्त मिलाएर सहयोग सद्भावमा अगाडि बढ्नुपर्ने पक्कै पनि हो। तथापि यो जुन एउटा पैँठी झोरी खेलिएको अवस्था छ, यसले के हुन्छ भन्दा स्वयं चाहिँ पार्टी र चाहिँ पार्टी नेतृत्वप्रति पनि जनताहरूको चाहिँ के भन्दाखेरि वितृष्णा बढेर जान्छ। यो दोहोरी खेल्नुभन्दा कसरी विकास हुन्छ, कसरी काठमाडौँलाई विश्वको मापदण्ड अनुरूप चाहिँ के भन्दा एउटा चाहिँ महानगरको रूपमा स्थापित गर्न सकिन्छ, सांस्कृतिक सहर कसरी बनाउन सकिन्छ, यो बाबत तपाईँले भन्नुहोस् न। आज 5-6वटा प्रधानमन्त्री हुनुभयो, आज बालेन्द्र शाह चाहिँ तपाईँको भन्दा विश्वका टप लिडर 100मा टप लिडरको रूपमा तेस्रो स्थानमा चाहिँ पाए, उनले चाहिँ सम्मान पाए। विभिन्न चाहिँ के भन्दा वासिङटन डिसीका पोस्टहरूमा चाहिँ उनको नाम पनि आयो। नेपालको इज्जत राख्ने काममा त उनले भनौँ विश्व रङ्गमञ्चले उनलाई चिन्यो भने आज चाहिँ के भन्दा देशमा पटक पटक भएका प्रधानमन्त्रीहरूलाई कहाँ सम्मान भयो, कहाँ चाहिँ उहाँहरूले चाहिँ भनौँ एउटा चाहिँ मदन पुरस्कार होस् अथवा शान्ति पुरस्कार पाउनुभयो भन्ने कुरा त के त भन्दा एउटा युवाले देशको नाम रोशन गर्नको लागि स्थानीय लेभलबाट राज्यको प्रतिनिधित्व गरेर विश्वमा नाम चिनाउँछ भने त आफूले गर्व गर्नु पर्यो। हाम्रै चाहिँ युवा हुन् यो देशलाई बनाउनको लागि, यो मुलुकलाई सुधार्नको लागि एउटा भनौँ हर्क साम्पाङ, गोपी हमाल, बालेन्द्र शाह जस्ता भनौँ नेतृत्वहरूलाई हामीले चाहिँ आशीर्वाद दिएर यिनीहरूलाई अगाडि बढाउनुपर्छ। यिनले अब चाहिँ हामीले के भन्दा पटक पटक हामीले जनतालाई चाहिँ के भन्दा ठग्यौँ, बेमान गऱ्यौँ, भ्रष्टाचारमा हाम्रा कार्यकर्ताहरू इभेन सांसदहरू पनि चाहिँ परेको अवस्था छ होइन। हरेक काण्डमा कालखण्डमा जनतालाई केही दिन सकेनौँ। सदैव चाहिँ के भन्दा हामीले जनतालाई विभिन्न खालको चाहिँ फुक्लो आश्वासन दिएर हामीले चाहिँ के भन्दाखेरि ठगेका छौँ, राष्ट्रलाई ठग्यौँ, देशलाई ठग्यौँ, गलत सन्धि सम्झौता गऱ्यौँ, यस्तो स्वर्गमा देशलाई हामी नर्क बनायौँ। अब हामी सुध्रुनुपर्छ, युवाहरूलाई अगाडि बढाएर हामी चाहिँ तथास्तु भनेर एउटा चाहिँ अभिभावकीय सल्लाहकारको रूपमा स्थापित भएर अगाडि बढ्नुपर्छ भन्ने चेतना उहाँहरूमा आउन जरुरी थियो। यस्तो नआउनु नै यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले विश्लेषण गरेका छौँ। हेर्नुहोस्,
त्यो तपाईँले विश्लेषण गर्नुभयो, तर प्रधानमन्त्रीको व्यवहार त त्यस्तो देखिँदैन। हिजो अस्ति भर्खरै एउटा प्रतिक्रिया आएको छ नि त, कार्यकर्तालाई निर्देशन दिइसक्नु भएको छ, पार्टीमाथि जाय लाग्नेहरूलाई प्रतिवाद गर्नुपर्छ, नलडी जितिँदैन भनेर एउटा आफू प्रधानमन्त्री धारणा राख्नु भएको छ, तपाईँले सुन्नुभयो होला।
होइन, वास्तवमा के भने अब पार्टीलाई
त्यो त भिड्नको लागि निर्देशन दिएको जस्तो बुझिन्छ नि त त्यो।
होइन, यही त कुरा आयो। अब देशका प्रधानमन्त्री भइसकेका केही गर्न खोजेका हुन् प्रचण्डजीले, पूर्व प्रधानमन्त्री सम्मानित पुष्पकमल दाहाल प्रचण्डज्यूले लास्ट आवरमा चाहिँ देशलाई केही गर्न खोजेको अवस्था र चाहिँ सुशासन र दण्डहीनताको अन्तमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि काम सुरु गरेका हुन्। यिनलाई हामीले सम्मान गरेको अवस्था पनि छ, तथापि चाहिँ यसलाई निरन्तरता दिन सकिएन। र चाहिँ अहिले आएर प्रचण्डजीले चाहिँ म आन्दोलन गर्छु भन्नु, अब चाहिँ अब सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो चाहिँ हामीप्रति लाग्नेलाई जाइ लाग्नु भिड्नु भन्ने खालको के भन्दाखेरि यो चाहिँ यो प्रचारले के हुन्छ भन्दाखेरि आफ्नो पार्टी, आफ्नो कार्यकर्ता र सिङ्गो समग्र चाहिँ नेपाली जनताहरूको चाहिँ मनोभावमा चाहिँ गलत अर्थ जान्छ। एउटा किन भन्दा देशको नेतृत्व बोल्नु र सामान्य मान्छे बोल्नुमा फरक पर्छ। बोली यस्तो चिज हो, अणुबम भन्दा पनि खतरा हुन्छ। हेर्नुहोस्, धारिलो जिउरो यस्तो हतियार हो जो तलवार भन्दा पनि के भन्दाखेरि खतरनाक हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा
के त बालेन शाह केही पनि होइन, बालेन शाहका फलोसहरू फेक हुन्, फु गरेर उडाइदिन्छौ भन्ने खालको थुप्रै प्रतिक्रिया आएको छ नि एमालेको तर्फबाट।
होइन ठिक छ, होइन ठिक छ, होइन यस्तो बालेन शाहलाई अब नजरअन्दाज गर्नु चाहिँ नि गलत कुरा हो। किन भन्दाखेरि उनले पनि 62-63 हजार चाहिँ जनमत लिएर एउटा जितेको मेयर हो होइन। त्यसले गर्दाखेरि उनमा चाहिँ अब देशभक्ति, कला होइन, अब संस्कृति र चाहिँ यो भनौँ यो काठमाडौँलाई एउटा भनौँ विश्वकै एउटा चाहिँ सुन्दर रमणीय होइन एउटा नेपालको भनौँ एउटा प्रवेशद्वारको रूपमा रूपान्तरण गर्न चाहेका छन् भने अहिले चाहिँ सम्मानित प्रधानमन्त्रीले एकअर्कामा लड्नु लडाउनु भन्दा पनि सचिएर आफ्ना कार्यकर्ता सब उहाँको त के भन्दा सबै स्थानीय मेयर भन्नु, सबै चाहिँ जनता जुन पार्टीका जे भए पनि उहाँ त सबै उहाँका चाहिँ के भन्दा नागरिक हुन्, उहाँ चाहिँ अभिभावक हो। उहाँले अभिभावकको कस्तो ग्रहण गर्नु पर्दछ। किन भन्दा जस्तै उहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन 4 गते जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना पनि छ। तर उहाँको एजेन्डा के रह्यो भन्दा पाँच थरमा चाहिँ दुईजना चाहिँ बालिकाहरू बम विस्फोटबाट चाहिँ मृत्यु भयो, उनलाई 5 लाख दियो भन्ने कुराहरू पनि आए। उहाँ चाहिँ दुईवटा विश्वविद्यालयमा पनि सम्मानित भाषण भनौँ एउटा सम्बोधन गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ के भन्दाखेरि उहाँ जाँदाखेरि देशको प्राकृतिक सम्पदालाई कसरी व्यवस्थित गर्ने, यहाँका चाहिँ भूगर्भ होइन प्राकृतिक चाहिँ काइनेटिक पहाडका ढुङ्गाहरू भए, यहाँको प्राकृतिक साधन स्रोत भयो, जडीबुटी भए, यहाँको वन जङ्गल जमिनलाई कुन तरिकाका जस्ता चाहिँ चिजहरू चाहिँ खोजमूलक कुराहरू गरेर होइन, यहाँ सुन पनि छ, तामा खानी पनि छ, फलाम खानी पनि छ, तपाईँको चाहिँ सुन खानी पनि छ, पेट्रोल खानी पनि छ, ग्यास खानी पनि छ। यस्ता कुराहरूमा विश्वका विज्ञहरूलाई एउटा नेपालमा आएर चाहिँ अनुसन्धान गरेर चाहिँ यो देशमा भएका प्राकृतिक सम्पदाहरूलाई एउटा के भन्दा अन्तर्राष्ट्रिय बजारमा ल्याएर समृद्धितर्फ हातेमालो गरौँ भनेर उहाँले आह्वान गर्नुपर्ने। हाम्रो देशमा चाहिँ जुम्लामा चाहिँ पचासौँ करोड भनौँ करोडौँका स्याउहरू चाहिँ कोहेका छन्। हाम्रो देशमा भएका उत्पादनलाई प्रश्रय दिने, आयातलाई रोक्ने र कृषि फलफुल र जस्तै फुलहरूमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आत्मनिर्भर बन्ने। अब दसैँ तिहार आउन लागेको छ, तपाईँको 3-4 अरबको त चाहिँ भारतबाट फुल मात्रै चाहिँ हामीले आयात गर्नुपर्छ, अरबौँ पैसा चाहिँ विदेशी बजारमा जान्छ भने यसलाई चाहिँ कसरी हरेक कुरामा कसरी आत्मनिर्भर बनाउने भन्ने खालको एजेन्डासहित विश्वलाई आह्वान गर्नु पर्नु थियो। र अर्को कुरो चाहिँ बाढी पीडितबाट चाहिँ मृत्यु भएका चाहिँ 100-150 जना मान्छेहरूको पीडित परिवारलाई के राहत दिन्छ सरकारले भन्ने कुरा आउन पनि एजेन्डा जानुपर्ने थियो। तथापि चाहिँ के भन्दा म चाहिँ भनौँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदैछु, तर म नेपालको शिर निहुरिन दिन्न भन्नुभएको छ, त्यो राष्ट्रवादीको तातोको लागि सलाम छ। तथापि चाहिँ एसएसबी जस्ता विभिन्न खालका सम्झौता, गोप्य सम्झौता विगतका प्रधानमन्त्रीले गरेर देशलाई चाहिँ के भन्दा अनिर्णयको बन्दी अवस्था बनाएको अवस्था छ। अहिले देशमा चाहिँ युरोपियन युनियन, अमेरिका, भारत, चीन जस्ता देशहरूले चाहिँ चौतर्फी एट्याकमा परेको छ। कहिले धर्मको नाममा लडाएका छन्, कहिले जातिको नाममा लडाएका छन्। हाम्रो चाहिँ भनौँ यो शिक्षालाई चाहिँ के भन्दा शिक्षालाई ध्वस्त पारेर चाहिँ के भन्दा हाम्रो सभ्यता, संस्कार आदि कुराहरूलाई चाहिँ के भन्दाखेरि निमिट्यान्न पार्ने अवस्था भएको हुनाले हामी को हौँ, मुलुक के हो, राष्ट्र के हो र हाम्रो चाहिँ पुर्खाले हामीलाई चाहिँ सुरक्षित, संरक्षित, वैभवशाली राष्ट्र जिम्मा दिएका थिए, सुम्पेका थिए। हामीले आउने पुस्तालाई कस्तो छ राष्ट्र सुम्पिने भन्नेतिर चिन्तन मनन र चाहिँ राष्ट्रिय चिन्तन र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विश्वलाई आह्वान गरेर देशमा बहुराष्ट्रिय योजनाहरू, यहीँ चाहिँ हेलिकप्टर बनाउन्, यहीँ प्लेन बनाउन्, होइन यहीँ तपाईँको चाहिँ फाइटर जहाजहरू बनाउन्, यहीँ चाहिँ गाडी घोडा साइकल मोटरसाइकल यावत कुराहरू बनाउन्, यहाँ युवाहरूले यहीँ नै स्वरोजगार पाउन्, यहाँका युवाहरू विदेश पलायन हुन बाध्य नहुन्, कृषकलाई चाहिँ कृषिमा एउटा क्रान्ति गरौँ, शिक्षामा चाहिँ वैकल्पिक सुधार गरेर प्राविधिक शिक्षा ल्याउँ, सबैलाई चाहिँ समानुपातिक रूपमा न्याय दिउँ भन्ने खालको एउटा चाहिँ जजमेन्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने एउटा दह्रो र खरो र अन्तिम चाहिँ भनौँ लास्ट एन्ड फर्स्ट चाहिँ अवसर चाहिँ अलिक सम्मानित प्रधानमन्त्रीले पाउनुभएको छ। यसमा चाहिँ के त भन्दाखेरि होइन हामीले
त्यो सङ्केत देख्नु भएको छ यहाँले पछिल्लो गतिविधिबाट? शान्ति, सुशासन, विकासको पक्षमा प्रधानमन्त्रीज्यू चाहिँ लाग्नु भएको छ?
तपाईँलाई विश्वास छ यो?
यसमा के छ भन्दा होइन, यसमा के छ भन्दाखेरि जबसम्म देशमा शान्ति सुरक्षा अमन चयन कायम हुँदैन, देशको चाहिँ सुरक्षा भनौँ संयन्त्रलाई गह्रो दह्रो चुस्त भरपुर भनौँ र साधनयुक्त बनाउन सकिँदैन, तबसम्म देशमा विकास हुँदैन। यस मानेमा सुरक्षा संयन्त्र, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र बल जस्ता यी चाहिँ अङ्गहरूलाई चाहिँ साधन सम्पन्न बनाएर राजनीतिबाट भनौँ एउटा भनौँ भिन्नै राखेर स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ अपराध अनुसन्धानका पाटोहरू, शान्ति सुरक्षा पाटोहरूलाई अगाडि जानुपर्ने कुरामा हामीले पटक पटक उहाँलाई ध्यानाकर्षण तथा भनौँ न सुझाव सल्लाह दिएको अवस्था हो।
त्यो पाउनुभयो हजुरले?
तथापि चाहिँ के भन्दाखेरि गर्ने यी सबै कुराहरूको सुधार हुन्छ, समानुपातिक न्याय हुन्छ, सबैको चाहिँ हुन्छ भन्ने कुराहरू होइन।
अनि त्यो पाउनुभयो कि पाउनु भएन? तपाईँहरूले त भन्नुभयो त्यस्तो पाउनुभयो तपाईँहरूले।
अहिले हामी चाहिँ के भन्दा एउटा चाहिँ उहाँ चाहिँ अग्नि परीक्षामा हुनुहुन्छ होइन, 2-3 महिना भएको अवस्था छ। अब उहाँले यो रणनीतिलाई हाम्रा चाहिँ एउटा व्यक्तिका भनौँ नागरिकहरूलाई सुझावलाई लिएर देश निर्माणलाई जनताको भाग्य र भविष्य निर्माण गर्ने काममा उहाँले एउटा सक्षम अभिभावकत्व निर्वाह गरेर नेल्सन मण्डेला, अब जर्ज बुश होइन, महात्मा गान्धी अथवा जस्तो चाहिँ विश्वका लिडरको एउटा चाहिँ अभिभावकत्व हुने र चाहिँ आफ्नो चाहिँ के भन्दा भनौँ आफ्नो कर्म अनुसार चाहिँ नेपालको इतिहासमा स्वर्ण अक्षरले नाम लेखाउने वा कालो अक्षरले नाम लेखाउने उहाँको हातको कुरा हो, हामीले भन्ने कुरा हो। तर हामीले चाहेको, जनताले चाहेको, मुलुकले मागेको र समयले चाहिँ के भन्दाखेरि अपेक्षा गरेको चाहिँ आशाकृत फल आजको दिनसम्म प्राप्त भएको पक्कै पनि छैन। हेर्नुहोस्,
तपाईँ यति भन्दै गर्दा प्रधानमन्त्रीजीको विगत र अहिलेका गतिविधिहरू हेर्दै गर्दा त्यो विश्वास तपाईँलाई लाग्छ भने आफू भित्रदेखि भन्नुहोस् न तपाईँले।
अनि यस्तो हो कुरो के छ भन्दा होइन, आम नेपाली जनताको, म कुनै पार्टीको चाहिँ के भन्दा सदस्य लिएको मान्छे होइन, म चाहिँ स्वतन्त्र नागरिक पनि हुँ होइन।
तपाईँको बोली त आम नेपाली जनताको एउटा चाहिँ
हामीले बोल्दा हामी प्रष्ट बोल्छौँ, कसैको चाहिँ के भन्दाखेरि भजन कीर्तन गाउनु पनि छैन, गोठालो भन्नु पनि छैन, दास लिनु पनि छैन, कसैको चाहिँ घर द्वारमा गएर सलामी दिनु पनि छैन। रहेको कुरो के त भन्दा अहिलेको चाहिँ अन्य प्रधानमन्त्रीभन्दा उहाँको चाहिँ विगतमा एउटा राष्ट्रिय सवालमा केही न केही रूपमा चाहिँ एउटा राष्ट्रभाव भएको अवस्थामा मैले उहाँलाई एउटा चट्टानी प्रधानमन्त्रीको रूपमा पनि विश्लेषण गरेको अवस्था हो। तर चाहिँ के भन्दा पटक पटक के भन्दा 12 वर्षसम्म चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गेको बाङ्गै अवस्था हुनेतिर जाने हो भने उहाँको प्रश्न हो। हुन त के भन्दा रत्नाकर जस्तो चाहिँ एउटा डाकु पनि चाहिँ वाल्मीकि जस्तो एउटा महर्षि भएर चाहिँ एउटा रामायण लेखेको कुरा पनि इतिहास साक्षी नै छ। तथापि चाहिँ अझै समय छ, समयमा चाहिँ हामीले दिएका सुझाव र जनतालाई सबै यो एमाले पार्टीको चाहिँ अध्यक्ष हो, तर यो देशको चाहिँ प्रधानमन्त्री चाहिँ पार्टीको प्रधानमन्त्री नभएर समग्र देशको चाहिँ अभिभावकत्व निर्वाह गरेर सबैले भनौँ समान व्यवहार गरेर आफ्ना सन्ततिलाई उनको विकास, उन्नति, समृद्धि, घाँस बाँस कपास रोजगारको व्यवस्थाको लागि उहाँ अगाडि बढ्नुहुन्छ भन्ने हामीले पटक पटक भनिरहेका छौँ, ध्यानाकर्षण गरिरहेका छौँ। तथापि चाहिँ के भन्दाखेरि अहिले चाहिँ 2-3 महिनाको दौरान भएको हुनाले अझै हामी चाहिँ के भन्दाखेरि 6 महिनाको चाहिँ एउटा चाहिँ भनौँ गोल्डन चाहिँ 6 मन्थलाई पनि वाच गरिरहेका छौँ। उहाँले चाहिँ परिवर्तन त के छ, देशको प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, मैले घुस खाँदैन, घुस खाने भ्रष्टाचार गर्ने जनताको पैसा लुट्ने ठगलाई मैले अन the स्पोटमा कारवाही गर्छु, मैले जेल हाल्छु, उसको सार्वजनिक सम्पत्ति छानबिन गरेर मैले राज्य कोषमा ल्याउँछु र चाहिँ म पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न मिल्दैन। यो चाहिँ के भन्दा अक्षम्य अपराध हो। भ्रष्टाचार गरेर कानुनले 7 पुस्तालाई नष्ट गर्छ, त्यसैले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, जनतालाई चाहिँ भगवान मानेर अगाडि बढ्नुपर्छ भनेर भने प्रतिज्ञा र सङ्कल्प प्रस्तावसहित अगाडि बढ्ने हो भने 24 घन्टामा देशको भ्रष्टाचारमा संलग्न व्यक्तिहरू, नेतृत्वहरू, फटाहरू, चोरहरू, डाकाहरू, अपराधीहरू तत्काल के हुन्छ भन्दा कानुनी कटघरामा आउन सक्छन्। त्यो एउटा डिसिजन लिने भनेको देशको प्रधानमन्त्रीले, अरू लिएर हुँदैन। त्यसैले यसमा हिम्मत गर्नुपर्छ, चाहे आफ्नो चाहिँ संसद परोस्, चाहे के भन्दाखेरि तपाईँको ऋषिकेश पोखरेल परोस्, चाहे चाहिँ धनराज गुरुङ परोस्, चाहे जोसुकै परोस्, सबैले चाहिँ कानुनी कटघरामा ल्याउँछु भन्ने प्रतिबद्धता सहित अगाडि बढ्नुभयो भने 24 घन्टामा देशमा भ्रष्टाचार मुक्त हुन्छ र सुशासनको प्रत्याभूति हुन्छ र चाहिँ के भन्दा दुधको दुध पानीको पानी, न्याय सम्पादन निरूपण र जनताले सुख शान्ति समृद्धिको यात्रा सुरु गरेको चाहिँ ठहर्छन्। यो उहाँलाई चाहिँ के भन्दा लास्ट चाहिँ के भन्दाखेरि हाम्रो ध्यानाकर्षण सुझाव र अपिल पनि हेर्नुहोस्।
यति बेला सहकारी प्रकरणमा छानबिन समितिको प्रतिवेदन आएको छ तपाईँको चाहिँ। यति बेला ठुल्ठुलो कुरा गर्ने एमाले, नेपाली काङ्ग्रेसका सांसदहरूको कुराहरू तपाईँले सुन्नुभयो होला। अहिलेको व्यवहार र त्यति बेलाको व्यवहार कस्तो मान्नुहुन्छ भन्नुहोस् त? साँच्चीकै त्यो तपाईँले प्रतिवेदन हेर्नुभयो,
अब व्यवहार त हामीले देखिहाल्यौँ नि, व्यवहार त हामी देखिराख्यौँ। 2 महिनासम्म चाहिँ रवि लामिछानेलाई गृहमन्त्री हुँदाखेरि बोल्न दिएन, स्पष्टीकरण पेश गर्न दिएन। मसँग चाहिँ 1 अरब चाहिँ घोटाला गरेका परिवार छ, देखाइदेऊ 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 भनेर गगनजी महामन्त्रीका, नेपाली काङ्ग्रेसको महामन्त्रीले भन्नुभएको थियो। खै कहाँ लुक्नु भयो उहाँ, होइन? त्यो प्रमाण कहाँ गयो?
त्यो एउटा प्रश्न छ। त्यसैमा पनि धनराज गुरुङ पूर्व कानुन मन्त्री समेतले अब आफूले चाहिँ के भन्दा अब डिभोर्स गरेर नक्कली डिभोर्स हेर्नु, यो सहकारीमा त के रहेछ भन्दा बोर्डका मेम्बर पनि नक्कली, श्रीमती पनि नक्कली, कागजपत्र पनि नक्कली, चेक पनि नक्कली, अब त मान्छे पनि नक्कली हो कि जस्तो लाग्यो। त्यस्तो खालको चाहिँ के भन्दा 3-4 खरब चाहिँ के भन्छ जनताको चाहिँ पैसा चाहिँ लुटेर यहाँ चाहिँ पार्टीका धेरै त नबनायो, एक तिहाई सांसदहरू यसमा संलग्न छन्। हेर्नुहोस्, यो ठगी प्रकरणमा एक तिहाई छन्, हेर्दै जानुहोस्, कोही पनि चोखो छैन, कतै न कतैबाट यिनीहरू लागेका छन्।
एक तिहाई
धनराज गुरुङको देखिहाल्नु, मैले डिभोर्स गरेका थिएँ, मेरो केही संलग्नता छैन भनिसकेपछि उहाँको 14-15 करोडको चाहिँ उहाँको श्रीमतीबाट घोटाला भएका कुराहरू प्रश्न देखिए, प्रमाणले पनि दियो। अब रवि लामिछानेको सम्बन्धमा रवि जीवी रवि जीवी भन्दै जाने पुरा चाहिँ अरूको त ठगको त नामै छैन। हेर्नु, हरेक ठाउँ सहकारी ठगहरू चाहिँ दुनियाँ लुटेर चाहिँ विदेशमा गएर यहाँ लुकाइएका छन्, लुकेका छन्। पक्राउ गर्न नेपाल प्रहरी सक्षम छ, पक्राउ गर्न सक्दैन। त चाहिँ रोए जस्तो गर्छ, गर म कुटे जस्तो गर्छु भन्ने खालको हिसाबमा अहिले जीवी राईलाई पनि संरक्षण गरिएको अवस्था देखियो छ राजनीतिक नेतृत्वबाट। उनी काठमाडौँ छन् भन्ने कुरो छ। अब चाहिँ मलेसियामा चाहिँ गएर चाहिँ अब के भन्दाखेरि अब तपाईँको पुलिस गएर खाली हात फर्केका कुराहरू पनि यहाँ विद्यमान आए भने यस्ता ठगहरूलाई संरक्षण गर्नु राजनीतिक चाहिँ भनौँ एउटा शीर्षस्थ नेतृत्वको संरक्षणबाट नै यो कुराहरू भएको पक्कै पनि हो। यसमा कोही पनि चोखो छैन। धनराज गुरुको गुरुङ पनि पर्छन्, रविको पनि प्रतिवेदन कसैले क्लिन चिट भनेर ताली बजाएका छन्, रमाएका छन्। अब प्रतिवेदनमा चाहिँ के भन्दा रवि छवि जीवी अहिले तिनवटा खाता सञ्चालन गरेका थिए, उनको स्विट सेयर चाहिँ के भन्दा 15% थियो, उनको 2 करोड लिएको नामबाट आयो, उनले उहाँ चाहिँ गएर चाहिँ सही छाप गरेका छन्। त्यसैले चाहिँ के भन्दा यिनीहरूलाई कारवाही गर्नुपर्छ सरकारलाई भनेर प्रतिवेदन पेस गरेका छ। यतापट्टि आएर तपाईँको के भन्दा क्लिन चिट पाइयो भनेर चाहिँ पुरा चाहिँ के भन्दा दीपावली मनाइएको अवस्था छ। यो कन्ट्रोभर्सी धरमा किन राख्ने? रवि ठगै हुन्, प्रमाणले पुग्छ भने कारवाही गर्न किन सक्दैनौँ? होइन भने रविलाई स्ट्यान्ड बनाएर जहिले पनि रवि ठग रवि ठग भनेर चाहिँ यो नाटक मञ्चन गर्नु यो दुर्भाग्यपूर्ण विडम्बना हो। यो प्रतिवेदनले रविको फेरि चाहिँ के भन्दा यो सहकारी प्रकरणमा रविको चाहिँ के भन्दाखेरि चाहिँ भनौँ गर्दनमा घन्टी चाहिँ हल्ला भनौँ झुन्डाएकी छ। त्यो प्रतिवेदनको आशयबाट मैले बुझेको अवस्था हो। तथापि चाहिँ के भन्दा रविले क्लिन चिट पायो भने क्लिन चिट पायो भनेर डिक्लेरेसन गर्नु पर्यो। अब किन भन्दाखेरि कतिखेर चाहिँ अब चाहिँ बकुलेले चाहिँ अब के हुन्छ भन्दा यसो त नदी किनारमा बस्छ, कतिखेर चाहिँ माछा आउँछ कुचुक टिप्ने जस्तो खालले त्यो घन्टी झुन्डाइदिनु त भएन नि। त्यसैले क्लिन चिट टोटली क्लिन हुनु पर्यो, हेर्नुहोस्, विवाद गर्नु भएन।
अनि यो के को लागि यस्तो किन झुन्डाइयो भन्नुहोस् त, यो किन झुन्डाइयो?
त्यो हुनाले
अब सबै सहकारी ठगहरू कारबाही पर्छ त, सरकारले गर्छ।
अब यस्तो छ, यस्तो अब
धनराज गुरुङ, ऋषिकेश लगायतका विभिन्न व्यक्तिहरू जोडिनु भएको छ नि पछिल्लो चरणमा, कारबाही हुन्छ
होइन, मलाई त के लाग्छ भन्दाखेरि हेर्नु, सत्य बोल्दा तितो हुन्छ, सत्य बोल्दा तितो हुन्छ।
कि बार्गेनिङ चलिरहेछ?
रविसँग चाहिँ 21वटा सिट पनि छ, भोलि होइन सरकारको तलमाथिको कुरा पनि विद्यमान छन् होइन। त्यसले गर्दाखेरि अब चाहिँ कुनै पार्टीको चाहिँ सांसदहरू होइन, अब चाहिँ गिरिबन्धु चाहिँ भनौँ टी स्टेटमा केपी शर्मा ओलीको संलग्नता नहोला, भुटानी शरणार्थी काण्डमा चाहिँ देउपाजीको नहोला, क्यान्टोनमेन्टमा चाहिँ के भन्दा प्रचण्डजीको नहोला, तर सेकेन्ड लेयरका नेताहरूको त संलग्नता छ नि त। त्यो हुनाले चाहिँ के त भन्दाखेरि सबै चाहिँ के भन्दा एउटै ड्याङका मुला देखिए भने अब एउटालाई कारवाही गरे एउटालाई हुँदैन। आज त्यो बालकृष्ण खाँडलाई त्यो देशको प्रधानमन्त्री बन्नेलाई ड्यामेज गराइदिए, हेर्नुहोस् अहिले चाहिँ धरोटीमा निकाले। अब अहिले आएर चाहिँ त्यो टोपबहादुर रायमाझी बाबु बालकको बाबु र दुजो सोतो नामा अहिले जेलमा बसेर चाहिँ माला जपिरहेका छन्। हेर्नुहोस् है, अब मुख्य चाहिँ नायिकाहरूले उन्मुक्ति पाएको अवस्था छ। त्यसैले रहेको कुरो के त भन्दाखेरि यो चाहिँ प्रकरणमा यो बार्गेनिङ पोइन्ट हुन्छ, हेर्नुहोस् होइन, बार्गेनिङ पोइन्ट हुन्छ, यो कसैलाई कारवाही हुँदैन। अब के भन्दा या त जनता मर्ने पनि मरिरहेका छन्, चिच्याइरहेका छन्। अस्ति सहकारीले 5 लाख रुपियाँ चाहिँ 1 करोड चाहिँ ब्याङ्कमा राखेर 5 करोड 1 करोड ब्याङ्कमा राखेकोमा सहकारीमा राखेको मान्छेलाई 5 लाख चाहिँ यो अस्पतालमा बुझा नपाएर मृत्यु भएको तपाईँ देख्नुभयो, प्रदर्शन भएको पनि देख्नुभयो। यस्तो खालको विडम्बना छ। अब चाहिँ त्यो लघुवित्तीबाट त्यत्तिकै पीडित छन् र सहकारीबाट त्यत्तिकै पीडित छन्, ब्याङ्कले त्यति खालको लिलाम नौटङ्की गरेको अवस्था छ। भनेपछि आज चाहिँ के भन्दा भुइँ मान्छेहरू चाहिँ मर्न बाध्य भएका छन्, कति चाहिँ आत्महत्या गरेर मरिसके, कति चाहिँ झुन्ने आत्महत्या गर्न बाध्य भएका छन्। सरकारको व्यवस्थापन छैन, कार्यनीति छैन, रणनीति छैन। सरकारले व्यवस्थापन कसरी गर्ने, आर्थिक चाहिँ व्यवस्थालाई सन्तुलित कसरी गराउने, यी चाहिँ खरबौँ गएका ठगेर भएका विदेशमा गएर लुकेकालाई ल्याएर उनको सम्पत्ति भनौँ के भन्दा लिलाम गरेर उनको पैसा कसरी फिर्ता गर्ने, त्यो रणनीति छैन, यो कार्यनीति छैन।
भनेको तपाईँको आशय मैले बुझेको
त्यो हुनाले के भन्दा अब यो हुनाले कारबाही कसैलाई हुँदैन। हेर्नुहोस्, जनता फसि नै हाले, उनको पैसा गइ नै हाल्यो।
जनता फस्छ,
अब त्यो भनौँ जीबी राईले कति 70 करोड कति लगानी गरे कि फ्याक्ट्री खोलेको छ भन्दै थियो नि त मलेसियामा, भने यहाँको पैसा विदेश पठाए, देशलाई टाट पल्टाए, नाङ्गो बनाए।
होइन, जीबीको कुरा मात्रै किन आउँछ भने, रवि र जीबीको मात्रै कुरा किन गर्नुहुन्छ तपाईँले भने?
हो मैले रवि मैले गरे होइन, त्यही गर्थ्यौँ र भनेको जीबी मात्रै ठग हो। जीबी र रवि भनेको छ, जोडेको छ, छवि भनेको छ, जोडेको छ। आज चाहिँ तपाईँको चाहिँ 27-28 जना चाहिँ तपाईँको 3 खरब खाएका मान्छेहरूको चाहिँ नाम कहिले पनि आउँदैन होइन।
अनि जीबीको मात्रै तपाईँको जब 1.25 करोडको कुरा, अरबको कुरा छ,
अब जीबीले मात्रै होइन, अरबको कुरामा जीबीलाई मात्रै डस्नुको कारण के, जीबीलाई जोडेर रविलाई मात्रै चाहिँ के भन्दाखेरि पेल्नुको कारण के भने यसमा त रहस्यात्मक भूमिका लुकिया छ नि त, मेन ठगहरूको त नामै आउँदैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि आज चाहिँ यी भुइँ मान्छेहरू आज मर्न बाध्य तुल्याए, जनताका चाहिँ नङ र पसिनाबाट चाहिँ सिर्जित गरेको दुधै एक एक दुधै रुपियाँ 10-10 5 रुपियाँ जम्मा गरेका पैसा आज चाहिँ के भन्दा यी ठगहरूले खाएर चाहिँ देशलाई नै हरिकङ्गाल बनाएर सहकारीको नाममा चाहिँ यो सबै चाहिँ के भन्दा मिलेर मिलेर खाएको परिस्थिति देखिएको हुनाले कारवाही कसैलाई होला? प्रतिवेदन त कति आयो, कति छानबिन भयो, यदि हिम्मत छ भने त के भन्दा कानुन रूपमा यो फौजदारी अभियोगहरू यो चाहिँ के भन्दा सिआइबी होइन लाई ह्यान्डओभर गर्नु पर्यो, पुलिसले चाहिँ ह्यान्डओभर गर्नु पर्यो, निष्पक्ष छानबिन गर्न दिनु पर्यो, त्यसमा देउपा नै किन्न पर्यो, प्रचण्ड नै किन्न पर्यो, ओली नै किन्न पर्यो, सबलाई चाहिँ छानबिन गर, ए दोषी छ भने हामीलाई पनि कारवाही गर भन्ने हिम्मत छ, आँट छ, क्षमता छ होइन, त्यो आदेश दिन सक्ने परिस्थिति छ। प्रहरीलाई निष्पक्ष र निर्भीक भएर निर्मम भएर अब अनुसन्धान गर, राज्यले करुणा अपराध ठगमा चाहिँ राज्यले करुणा होइन, निर्मम भएर अनुसन्धान गर्नुपर्छ भन्ने खालको वातावरण राज्यमा छ, सरकारमा छ। त्यो जबसम्म त्यस्तो हुँदैन तबसम्म किन्चित त्यहाँ कसैलाई कारवाही पनि हुँदैन। यो चाहिँ नौटङ्की मात्रै हो, हल्ला मात्रै हो, एकले अर्कालाई बदनाम गर्ने परिस्थिति हो, एकले अर्कोलाई के भन्दाखेरि एउटा बार्गेनिङ गरेर चाहिँ के भन्दा सेटल डाउन गर्ने एउटा चाहिँ यो चाहिँ परिस्थिति मात्रै हो। यस्ता दर्जनौँ चाहिँ समितिहरू बने, वृत्ति फाइलहरू तपाईँको चाहिँ भनौँ न कति भनौँ के लाल आयो के आएको थियो नि, कति फाइल बने ती सबै के भन्दा थन्किए, धमिरो लाए गए। त्यो हुनाले चाहिँ के भन्दा अस्ति भर्खरै 1500 भनौँ भ्रष्टाचारीहरूको चाहिँ अनुसन्धान एक वर्षभित्र 1500लाई कारवाही गरेर 10 अरबको चाहिँ भनौँ बिगोसहित अख्तियार अनुसन्धानले प्रतिवेदन जारी गरेको छ। भने आज 1500 2000 ठुल्ठुला टप लिडर, टप मोस्ट चाहिँ व्यक्ति चाहिँ अख्तियारमा परेका छन् भने त्यहाँ अख्तियारमा दर्जनौँ चाहिँ के भन्दा भनौँ अख्तियार मुद्दा छन्। ती मुद्दाहरूमा कला हेर्ने कला नहेर्ने राजनीतिक चाहिँ भन्दा त्यसमा दबाब हुन्छ, निष्पक्ष गर्न कसैलाई पनि दिँदैन। जबसम्म निष्पक्ष स्वतन्त्र निर्भीक भएर जसले दिएको अधिकार हो त्यो अधिकार प्रयोग गर भनेर चाहिँ के भन्दा राज्य चाहिँ के भन्दा डर हुँदैन, निर्भीक हुँदैन, दरिद्रले खुट्टा टेकेर अगाडि बढ भन्दैन, तबसम्म यस्ता कुराहरू केही समय आउँछन्। यहाँ त्यो ढोल बजाइन्छ, मादल बजाइन्छ, नाचिन्छ, गुणगान गाइन्छ, भनौँ त्यसपछि के हुन्छ भन्दाखेरि सामसुम भएर जान्छ। त्यो हुनाले जति नाम आएका छन् यिनलाई पनि कारवाही होला भन्ने कुरामा म चाहिँ के भन्दा शङ्कामा छु। यो अवश्य पनि विगतले सिकाएको पाठ अवश्य पनि हेर्नुहोस्।
अब हामी अन्तमा छौँ केपी सर होइन। अब तपाईँको चाहिँ जे जस्तो भए पनि जनताले न्याय पाउनुपर्छ, तपाईँहरू आवाज उठाउनुहुन्छ होइन।
होइन, जनताले न्याय पाउनुपर्छ, जनताले न्याय पाउनुपर्छ, अपराधीले अपराधी भन्नुपर्छ, भ्रष्टाचारीले भ्रष्टाचारी भन्नुपर्छ, देशद्रोहीलाई देशद्रोही भन्दा, राष्ट्रघातीलाई राष्ट्रघाती भन्नुपर्छ। राष्ट्र मेरो हो, कसैको भवको वीरता पनि होइन। देशको लागि, मुलुकको लागि, जनताको लागि हामी मर्नै परे पनि, गोली खानै परे पनि हामी बोल्न छोड्दैनौँ, बोलेरै मर्छौँ। यो पनि देशको राष्ट्रभक्ति हो। हामी कसैको चाहिँ हामीसँग न लोभ छ न लालसा छ। हामी निस्वार्थ रूपमा देशमा बुझेका जानेका भू धरातल यो देशले मागेका जनताप्रति गरेका सरकारले गरेको जाजादी होइन, यो निरङ्कुशताप्रति हामी खबरदारी चाहिँ दिएर सच चिन्हको लागि चाहिँ के भन्दा यो चाहिँ रोडको आवाज, जनताको आवाज सरकारलाई ध्यान आकर्षण गर्ने हाम्रो चाहिँ दायित्व पनि हो। एउटा हरेक चाहिँ नागरिकको चाहिँ नासङ्गिक अधिकार पनि हो। अहिलेको वर्तमान कानुनले दिएको चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ एउटा व्यवस्था पनि हो। हेर्नुहोस्,
महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।